नेपालका नयाँ स्टार्टअपहरूले आकर्षक कर नीति र सरकारी अनुदानको सैद्धान्तिक घोषणा पाए पनि व्यावहारिक रूपमा भने जटिलता, प्रशासनिक झन्झट र व्यावहारिक नीतिगत अस्पष्टताको सामना गरिरहेका छन्। यस क्षेत्रमा सुरुवात गर्नका लागि कठिनाई भोग्नु परेको प्राय व्यवसायीहरूको गुनासो छ। एक रिपोर्ट।
आर्थिक समस्या बढेसँगै अहिलेका नयाँ व्यवसायहरूले यस सम्बन्धी के कस्ता समस्याहरू छन् भन्ने विषयमा के कस्ता धारणा राख्छन् र उनीहरूले नवीकरणदेखि र कम्पनी दर्तासम्मका समस्याहरू के के छन्, साथै ब्याङ्कको कर्जा सम्बन्धी के कस्ता धारणाहरू राख्छन् त, यसै विषयमा बुझ्नका लागि हामी यहाँ आएका छौँ।
छन् त्यो कम्पनी जस्ताको तस्तै रहन्छ। लामो समयपछि कम्पनी खारेज गर्न पनि एकदमै झन्झटिलो, अनि त्यसको जरिवाना तिर्नुपर्ने, अनि अडिट गर्नुपर्ने। अब उसले कारोबारै गरेको छैन भनेदेखि त्यसलाई चाहिँ अलिकति मध्यनजर गरेर त्यो चाहिँ सरकारले मिलाइदियो भने चाहिँ सामान्य जनता चाहिँ एकचोटि काम गर्छु भने यहाँ त काम गर्छु भनेर लाग्यो, फेरि सधैँको लागि समस्यामा फस्ने जस्तो स्थिति देखिन्छ कम्पनी।
होइन, मैले कृषि विकास ब्याङ्कबाट चाहिँ लोन लिएको छु, काफी दिनबाट 5-6 वर्ष भइसक्यो होइन। पहिला त केही सहुलियत सरकारले दिन्थ्यो, अहिले लोन लिइसकेपछि उहाँहरूले के भन्नुभयो भने व्यक्तिगत लोन लिनलाई 7.5%, कृषिलाई लिनलाई 7% मात्रै हुन्छ, 50 पैसाको अन्तर हुन्छ भनेर उहाँहरूले भन्नुभयो।
कारण कि राज्यले त एउटा मात्र तिर्नुपर्ने थियो नि त हामीले, होइन? राज्य त एउटै हो नि भन्दाखेरिमा हामीले चाहिँ तपाईँको दुईवटा दुईवटा भएको छ कि। अब जस्टिफाई हामीले केही गरेर तिरेनौँ, कर तिरेनौँ भन्यो भनेदेखि त भोलि हाम्रो चाहिँ असल उपर गर्ने, हाम्रो प्रोपर्टीबाट असल उपर गर्ने एउटा नीति छ, राज्यको नीति छन्। तर एउटा के छ भन्नुहुन्छ भने हामीलाई एउटा मात्र ट्याक्स लिइदिए हुन्थ्यो भन्ने कुरा हो कि। जसमा हामीले माथि सङ्घलाई तिरे पछाडि हामीले तर स्थानीय सरकारले पनि हामीले तिर्छौँ नि, कि स्थानीय सरकारले मात्रै तिराउने हुनु पर्यो, होइन? हामी व्यवसाय गर्नेले कि हामी त सानो व्यवसाय गर्ने मान्छे हो नि त भन्दा यो एउटा छ।
प्रक्रिया छ। कहिले कसैले भन्छ कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्ने भन्छ, कसैले चाहिँ अब विभिन्न ठाउँ अरू ठाउँमा गएर दर्ता गर्ने भन्छ। त्यसले गर्दाखेरि व्यवसायहरूलाई धेरै नै अप्ठ्यारो छ। कसैले घरेलुमा गएर दर्ता गर्ने भन्छ, अब हामी कहाँ जाने, जस्तै कसैले वडामा गएर दर्ता गर्ने भन्छ। त्यसले गर्दाखेरि व्यवसायीहरूलाई कुनै पनि काम गर्नको लागि धेरै अप्ठ्यारा बाधा अडचनहरू रहेका छन्।
व्यवसायहरूले प्रशासनिक क्षेत्रमा झन्झटिलो प्रक्रिया रहेको बताएका छन् भने ब्याङ्कबाट सहुलियतपूर्ण ऋण ल्याउन र यसको कर तिर्ने निकायमा समस्या रहेको बताएका छन्। तर यस सम्बन्धी सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ग्यावाली, काठमाडौँ।